हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको कति बज्यो भने 6:30 हुन लागिसकेको छ साथीहरू होइन। आज चाहिँ म चाहिँ बिहान 6 बजे नै भिडियो सुरु गरेँ, किनभने आज एउटा विशेष दिन छ नि त साथीहरू होइन। विशेष दिन छ, एउटा मात्रै होइन, दुईवटा विशेष दिन छ मेरो लागि चाहिँ होइन साथीहरू। र हजुरहरूको लागि एउटा विशेष दिन त सबैको लागि नै छँदैछ, तर पनि मेरो लागि चाहिँ दुईवटा विशेष दिन छ। अनि सेलरोटी बनाइरहेको साथीहरू होइन, हेर्नु न ढङ्ग ढङ्ग छ नि ढङ्ग। अनि मैले चाहिँ यति बनाइसकेँ साथीहरू हेर्नु त। मलाई खासै सेलरोटी राम्रो बनाउनु चाहिँ आउँदैन, जे राम्रो भयो भने कचाकुचुक पारेर आन्द्रामै जाने हो होइन, नराम्रो भयो भने भन्ने मात्रै हो। यसो आँखाले हेर्दा ढङ्ग कतिको छ भन्ने कुरा मात्रै, तर मेरो ढङ्ग चाहिँ छैन साथीहरू, ढङ्ग चाहिँ मेरो यस्तै हो होइन। अझै पनि छ हौ निकै, अब कतिखेर पारिसक्ने भन्ने हो होइन। लाइन साइन गइसक्यो, सोलरको बत्ती अँध्यारो देखिरहेछ। आज विशेष दिन के छ त्यसो छ, एउटा विशेष दिन त अब आज मेन त असार 15 हो क्या साथीहरू होइन, दही चिउरा खाने दिन। अनि आँप साप हाम्रो आँपा हामीले त सुँग्नु त के अरे हेर्न पाएको भए पनि हुन्थ्यो होइन, छैन। त्यही रोटी डढिसक्यो सेलरोटी साथीहरू। अहिले एकछिनमा भेटौँ ल, अर्को विशेष दिन के छ अहिले एकछिनमा भन्ने नै छु है त, हेर्दै गर्नु साथीहरू। मैले चाहिँ सेलरोटी बनाइसकेँ। आमामा गर्मीले त हेर्नु न बाहिर चाहिँ यस्तो पानी परिरहेछ, त्यहीँ त्यही पानी परेको परेकै छ साथीहरू होइन। खै पानी परेर सेलरोटी बनाइसकेँ। रोटी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, रङ्ग न ढङ्गको रोटी छ होइन, जे होस्। अनि तरकारी चाहिँ यहाँ पकाइसकेको छ, पकाएको पर अब चाहिँ खाने हो हामी। अनि अर्को एउटा विशेष कुरा भनेको थिएँ कि साथीहरू होइन, आज असार 15 पनि हो विशेष, त्यहीमाथि आज मेरो बुढोको जन्मदिन हो क्या साथीहरू होइन। सबैले कमेन्टमा जन्मदिनको शुभकामना दिनु होला भन्न पनि चाहेँ अरे नि त। अनि त्यही हो। अनि उहाँलाई एकदम जन्मदिनको धेरै धेरै शुभकामना। उहाँले मेरो भिडियो त हेर्नुहुन्न भन्ने मलाई थाहा छ, तैपनि किन नसुनाइदिनु, यसो फुर्सद टाइम मिलेर हेर्नुभएछ भने हेर्नु होला है। अनि जन्मदिनको तपाईँलाई धेरै धेरै शुभकामना मेरो श्रीमान है भन्न चाहे। चाहिँ खतरा भनी खाएँ कि क्या हो साथीहरू होइन। अनि यस्तो पानी परेर के हाम्रो चाहिँ खानेकुरा रेडी भइसकेको छ साथीहरू होइन। असार 15 को स्पेसल दही चिउरा खानुपर्ने हो। दही अलिक हामीसँग अहिले उपलब्ध भइसकेको छैन, कन्ट्याक्टमै छ दही, अब आउनेवालामा छ। अनि हाम्रो चाहिँ
खोइ प्रकाश त भयो।
केरा सेलरोटी पनि मान्छे जस्तै भयो, अनि तरकारी सरकारी पनि साँच्ची नै मान्छे जस्तै भएछ।
त्यो कुर्ता अलिक ठुलो हुँदैन नि त छोरा।
खैर केही छैन, गाउँघरको भनेको यस्तै हुन्छ होइन, अर्ग्यानिक सबै।
तर हाम्रो दहीको चाहिँ भएन। चिउरा पनि ल्याउन अलिकति।
यो चाहिँ मेरो भाग है साथीहरू, मेरो भाग। यो चाहिँ कालो हो, यो अन्तिमको हो, अनि कालो चाहिँ मेरो हो
बाबु चिउरा पनि ल्याउन न। चिउरा त मात्रै छ, दही चिउरा न खोइ दही चाहिँ त चिउरा छैन त।
टक्कैसँग।
लु
तपाईँ लोटी खानुहुने कि नखानुहुने?
नमस्ते गर्नु काकीलाई, सेवा गरिदिनु। नमस्ते नमस्ते काकी, नमस्ते।
ज्यू खोइ सेवा हतार हतार
आमालाई पनि सेवा, सबैलाई सेवा।
लु लु खानु, लु लु लु। हो यो सकेको नहाल्दैछ कि
त्यस्तो पो खानु होइनको, त्यस्तो पो।
लु खाऊ, लु खाइदेऊ।
लु फालो पनि ल।
ए धु अरे छाडा हुन्छ स, छाडा हुन्छ।
भन
चिउरा त यिनीहरूको एकदम
कोला खाने हो, कोला पहिला, मैले त अघि पनि खाएको।
उना मेन्ना प्रकाशमा अलिक मलाई त हौ।
साथीहरूसँग थालो क्या हो,
चिउराको झोला त्यही नै को कता कता लुकी गयो कि क्या हो?
सकेको कि सकेको कि?
सकेको त खै नि।
मौसम चाहिँ साथीहरू यस्तो छ, एकदम चिसो चिसो पानी पऱ्यो भर्खर, अनि अहिले नि सिमसिम परिरहेछ, असार जनाइरहेछ साथीहरू। अनि आज चाहिँ असार 15 चाहिँ साथीहरू नि कस्तो भने आमामा पुरै हुँदैन त्यो मन्त्री सन्त्रीहरू पनि आएर हिलोमा त्यो पुरै डुबे जस्तो गरेर नाटक देखाएर होइन, जहिले तहिले रोपिराख्ने किसानलाई पो थाहा हुन्छ त। त्यो एकछिन आएर हिलोमा एकछिन छोएर हुन्छ साथीहरू होइन। हल्का मैले खतरा गफ पनि दिएँ जस्तो लाग्यो। सेलरोटी सेलरोटी कस्तो छ आमा?
मिठो त साह्रो मिठो, मिठो न मिठो त दामी एकदम
मिठै छ। हजुर।
अब तिमी चाहिँ बुझ्नु फेरि।
मिठो न मिठो त सेलरोटी तरकारी सेल
केरा गाक्सी
केरा नाक्सी
फेकुवा चिउरा फेकुवा पनि आइसक्यो, तर भने यहाँ दही बाँकी छ, दही बाटैमै आउँदैछ जस्तो छ।
सेला रोटी अनि दाजु माइलाको पनि जन्मदिन परेको हुनाले आज उहाँलाई पनि विशेष जन्मदिनको शुभकामना र विशेष
को हो तपाईँको? हो तपाईँको।
आमा के भन्न चाहनुहुन्छ? माइलाको आज जन्मदिन रहेछ, आशीर्वाद दिनु आमा माइला, आशीर्वाद दिनुहोस् न, धेरै धेरै बाँच्नु, धेरै धेरै कमाउनु, पैसा कमाउनु होइन, के के भन्नुपर्ने हो? सम्झिरहेको छु, सन्देश हुनु पर्यो त दाजुलाई। ए यता यता भाउजू हुनुहुन्छ, दाजुलाई सम्झिनु पर्यो भाउजू।
बोल्नु पर्ने आउँदैन, हामी त खानु मात्रै आउँछ।
जन्मदिनको धेरै धेरै शुभकामना माइला पदम मेरो श्रीमान हैन।
हाम्रो भाउजू हुनुहुन्छ उहाँको श्रीमान
अनि विशेष आज जन्मदिन पनि उहाँको, अनि त्यही माथि आज असार 15
यहाँ छोरा ने
असार 15 पनि।
पनि, अनि गाउँघरमा जे जस्तो छ यस्तै हामीले चाहिँ मनाइरहेछौँ।
अरे क्यामेरा पो भएछ त नि, कहाँ माथि भयो त खोइ। ल यतिखेर चाहिँ हामी अझै भाउजू हुनुहुन्छ, दाजुलाई धेरै धेरै शुभकामना जन्मदिनको र साथसाथमा असार 15 को पनि हामी त यसरी घरमा मनाइरहेका छौँ दुःख सुख घरको दृश्यहरू भन्दैखेरि यतिखेर चाहिँ हामी खान गइरहेका छौँ। अब दहीको वेटिङमा पनि ओभर भइसकेको छ, अब हामी जानुपर्ने हुन्छ आफ्नो काममा। अब दही चाहिँ पर्खिनेवाला छैनौँ हामी। आमालाई शुभकामना दिएको तर नानीसँग
ए एकछिन फुर्सद नै हुँदैन।
बन्दैन।
संस्कार चाहिँ मापुङ्गा नै लास्टमा जिरो पुगिरहेको।
तिमीलाई त म त एउटा लोकोटा छ दामलाले तेरो खुट्टामा बाँधेर खाबोमा राखिराख्छु होला दिनभरि जस्तो लाग्दैछ।
यस गाइस, हामी चाहिँ आज असार 15 मनाउन गइरहेका छौँ। I hope तपाईँहरूको पनि हाम्रोभन्दा बेटर भइरहेको छ असार 15।
कस्तो चिउरा चाहिँ एक्लो देखिएको, दही पनि छैन।
तर चिउरा चाहिँ के भयो भने दही साथ पाएन, दही बा अन the way, त्यही भएको कारणले गर्दाखेरि चिउराले साथ पाएको छैन। अब दही आइसकेपछि हामी पक्का खानेछौँ।
साथीहरू सेलरोटी खाएर ड्याममा भयो, अनि अझै पनि दही चिउरा फेरि खान लाग्यो साथीहरू।
छाता ओतिको
आज दिनले भेटेको त खानु पर्यो त होइन साथीहरू। पेट अटस मटस भएर फुट्ला जस्तो भइसक्यो, तर फुटे फुटोस् बाल हुन्न अरे नि त साथीहरू होइन। हामी चाहिँ दही चिउरा चप्टाउनु आँटेको।
आएको
कस्तो मिठो।
सजाउरे आएको के भनेर
छाता चाहिँ घरमा छोड्नु अनि त्यसै बिच ल्याइदिनु।
पानी त परेको छैन।
ने छोरा यो तिमीलाई त्यो बाँची जान्छ।
साथीहरू दही चौरा खानु तर दही चिउरे नहुनु होइन। त्यो हो। असार 15 को धेरै धेरै शुभकामना।
के
सेल खाने भने पर
चिउरा
ल गहिरो चिउरा मलाई दे त, यसले त
साथीहरू अहिले चाहिँ एकदम खतरा ठुलो पानी पऱ्यो नि त, अनि त्यस पछाडि पानी रह्यो। अनि म चाहिँ हिँडेको फेरि बाँदर पर्खिन साथीहरू होइन, मकै खाइसक्छ नि त, नपर्खी पनि हुँदैन, कम गाह्रो हुन्छ। अनि खानासाना खाँदै थियौँ, मतलब त्यो सेलरोटीहरू चिउराहरू खाँदै थियौँ, नास्ता खाँदै थियौँ। यस्तो पानी खतरा ठुलो परिदिएको साथीहरू, बिहानदेखि पानी परेको अनि अहिले एकछिन चाहिँ रह्यो। मैले त भिज्दै भिज्दै सुङ्खुलाई चारोहरू लगाएर अनि अहिले एकछिन चाहिँ रह्यो। म चाहिँ हिँडेको छाता साता बोकेर प्लास्टिक बोकेर फोन हाल्नलाई। यस्तो अहिले चाहिँ रहेर अलि यस्तो मौसम अलिक खुलिरहेछ। बाँदरले मकै खाइसक्यो होला कहाँनिर र हिँडेको। जस असार जनाइरहेछ मौसमले, असार जनाइरहेछ। आजभोलि त बाटोहरू पनि पुरा यस्तै हरियाली, पुरै सर्पहरूले खान्छ भन्ने पो डर भयो त, टोक्छ भन्ने डर। आमामा, अस्ति चाहिँ विरक्त लाग्दो विरक्त लागेर झन्डै मरिएन, अहिले चाहिँ पुरा यस्तै पानी सुरु भइगयो, फेरि बारी पर्न थाल्यो फेरि साथीहरू न। आमामा, यहाँनिर बाढी नै आएछ है, यहाँनिर पानी नहुने एकदम सुक्खा, उहाँ त बाढी आएछ है यस्तो। राम राम बाढी बगिरहेछ। गाह्रो छ हौ गाउँघरमा चाहिँ, एकदमै गाह्रो छ। पानी पर्न थालेको, छाता पनि लिएर आएको म चाहिँ यस्तै पानी पर्छ भनेर। त्यो डेरामा बस्नलाई डेरा पनि सबै भिजेको होला। बाँदर पर्खिन यस्तो मलाई चाहिँ यस्तो निद्रा लागेको छैन फेरि साथीहरू। मलाई चाहिँ बेहोरा चाहिँ खाने बित्तिकै चाहिँ कम्ती निद्रा लाग्दैन, अघाएपछि चाहिँ नखाइ बस्नुपर्ने क्या साथीहरू है। म चाहिँ साथीहरू ढुङ्गा पर गएर वरिपरि ढुङ्गा हाने होइन, तलतिर ढुङ्गा हालेँ बाँदरलाई लागेर मरोस् भनेर। अनि आएर हेर्नु न डेरा त यस्तो चिसो छ क्या, यस्तो चिसो छ, सब भिजेर हेर्नु न। मैले लुङ्गी धन्न लिएको थिएँ, लुङ्गी ओछ्याएर बसेको, ला लुङ्गी पनि उसले सोसिसकेछ है, यस्तो चिसोमै लेपेको ला। अनि यस्तोमा बसेको साथीहरू हेर्नु न, कस्तो के गर्ने होला त है, अब जाडो नि हुन थालिसक्यो, साह्रै गाह्रो पो भयो त हौ। यो बर्खा त आमामामा कुहिरो आएर पुरा हौ। आम्बो मकैबारी चाहिँ यही हो। यस्तो निद्रा लागिरहेको छ नि साथीहरू, यस्तो निद्रा लागिरहेको छ। अरू जेसुकै होस् सुतौँ जस्तो लागिरहेछ, ठाउँ छ यस्तो, फेरि त्यही माथि पनि बाँदर पर्खिन आएको मान्छे, अनि फेरि निदायो भने त खत्तम त नि, मकै खायो भने त बाँदर त निक्ल्यो भने त एकैछिनमा मकै त घोकै घोका भाँच्दै हेर्दै यस्तो राम्रो फलेको मकै होइन साथीहरू, अनि सबै निक्ल्यो भने त सब उडाउँछ त नि, गाह्रो हुँदैन साथीहरू, गाह्रो हुन्छ नि हौ। पानी फेरि पर्न थाल्यो साथीहरू, अलि अलिक ठुलो पऱ्यो भने त यो सबै डेरा पनि हुन्छ है, बसिसक्ने हुन्न, के गर्ने होला साथीहरू। दिउँसो भइसक्यो क्या साथीहरू होइन। म चाहिँ बिहान बाँदर पर्खिन गएको, अनि के छ यहाँ भेटिँदो रहेछ त नि। बिहान चाहिँ बाँदर पर्ख्यो अरे, अनि फेरि बाख्रा लिन आएको क्या साथीहरू। आज मैले चाहिँ खाना खाइनँ बिहान नै, त्यत्रो अनि सेलरोटी कतिवटा खाएँ, 6वटा 8वटा लगभग 9वटा सेलरोटी खाएँ। अनि त्यसमा तरकारी पनि, अनि त्यसमा दही चिउरा पनि, अनि कति जाओस् नि। अहिले पनि बाख्रा लिन आएको साथीहरू होइन। घरमा आज खासै कोही हुनुहुन्न नि त, अनि बाँदर त्यता हेर्दै हेर्दै बाख्रा पनि लगेर अनि डोको नि बोकेर चारो पनि ल्याउने भनेर गएको। तर यहाँ चाहिँ के चाहिँ के धेरै छ। अनि गएको घरमा फेरि त्यही सेलरोटी थियो, त्यही दुइटा खाएर हिँडेको साथीहरू। फेरि आज त पेटमा त सेलरोटी र दही चिउरा बाहेक केही छैन। ल पानी फेरि पर्न आँट्यो। अनि सेलरोटी कहिलेकाहीँ यसो बनाउनु खानु मन लाग्छ र बनाएर खाएको हो, त्यस्तै खासै उयो स्पेसल केही पनि थिएन। अनि दही चिउरा त खाने दिन हो आज, दही चिउरा खाने दिन हो। दही चिउरा त खाइयो, अनि आँप त्यस्तो फलफुल पनि खाने दिन अरे भन्छ। मैले आँप त के भन्छ काँचो त चाख्नै पाएको छैन, अस्ति एकचोटि होला जम्मा जम्मी एकचोटि खाएको छ, अनि त्यति भए आँप त खाएकै छैन काँचो त, अनि पाकेको त पुरै छोडिदिउँ न साथीहरू। छैन आँप चाहिँ सुँघ्न नि पाइएन अहिले आजकल असार 15मा त्यही हो। अनि बाढी भेल आएर के विरक्त ल अल्छी लागेर यस्तै निन्द्रा लागेर। मैले चाहिँ केटाकेटी हुँदाखेरि यस्तो खेलाउँथ्यौँ कि साह्रै भाले भन्थ्यौँ यिनीहरू, भालेको सिर जस्तो चाहिँ भाले भन्थ्यौँ खै, त्यतिखेर खेलाउँथ्यौँ। बाख्राहरूलाई भेट्नै सकेको छुइनँ मैले, बाख्राले डाँडा काटिसक्यो, म यहीँ पर। साथीहरू हेर्नु न, म चाहिँ चारो खोज्न आएको, बाख्रा चाहिँ उता लगाएर पठाएर चारो खोज्न आएको। ऊ माथि त्यस्तो भिरबाट मैले झारेँ चारो चाहिँ हेर्नु त झारिरहेको छु। यहाँ भारी लाउन बाँकी छ, पानी परेर सब भिजेर हेर्नु न, पानी परेर होइन, फोन चाहिँ त्यो धन्न त्यो प्लास्टिकमा तर हालत चाहिँ यस्तो छ। आम्मा हेर्नु, चप्पल चिप्लेर केही छैन, अब खाली खुट्टा झर्नु पर्ने छ। ऊ तल बाटो पानी आयो फेरि हो, अब ज्या क्रिया हेर्नु न, अब हेर्नु न कम गाह्रो छ साथीहरू। चप्पल बिना म एक पनि नसक्ने मान्छे होइन, चिप्लेर अब उ गर्नै पर्ने भयो साथीहरू। ल पानी पर्न थाल्यो, अहिले चाहिँ एकछिन छुट्टी, म भारी सारी लाउँछु अनि पेट तुफान गरेर झर्छु तल बाटोमा, अनि डेरा पुग्छु, अनि त्यस पछाडि भेटौँला है त। साथीहरू म चाहिँ डेरामा आइपुगिसकेँ क्या, हेर्नु न पानी परेर मैले चाहिँ भारी पनि छाताले छोपिदिइसकेँ, सर्ट भिजेर पछाडिको मेरो ढाँड भिजेर त्यो पिँडालुको चोपले यस्तो ढाँड चिलाइरहेछ नि साथीहरू, यस्तो चिलाइरहेछ, म त भन्नै सक्दिनँ कसरी चिलाइरहेछ भनेर। यस्तो चिलाइरहेछ, कपडा भिजेको छ, सर्लक्कै फेर्न पाए पो नुहाइ पठाएर घर जाउँ भने म बाँदर बाख्रा निस्केला भन्ने डर, नजाउँ भने ढाड चिलाएर उखुम भइरहेछ, लुगा भिजेर त्यस्तै के गर्ने गर्ने साथीहरू, कम टेन्सन पिर छ साथीहरू, गाउँघरमा कम गाह्रो छ। अरूभन्दा नि त्यो पानी नपरेको भए हुन्थ्यो क्या, पानी पऱ्यो नि त। अन्त मैले चाहिँ पिँडालु त्यो माने जङ्गली पिँडालु त्यो माने काट्न गएको, त्यो मानेको चोप त सब पानी परेर त्यो पानीले कुटेर मेरो ढाडतिर भिजायो नि त, त्यो उसको चोप जति ढाडमा आयो नि त, यस्तो चिलाइरहेछ कसम साथीहरू, देखाउन मिल्ने भए त मतलब यसरी चिलाइरहेछ भनेर तपाईँहरूलाई नि अनुभव गराउनु मिल्ने भए त आमामामा म त मरेँ। हँसियाले कोतार्दै कोतार्दा घाउ भइसक्यो होला। अब लुगा त्यस्तै चिसो छ त, अब के गर्नु साथीहरू, अहिले सुक्नेवाला छैन, अब के गर्ने गर्ने, अब चाहिँ यसरी जङ्गलतिर एक एक जोड लुगा राख्ने बेला भइसक्यो यता डेरातिर पनि। साथीहरू बेलुका भइसक्यो क्या साथीहरू होइन, अनि बेलुका भइसक्यो, म चाहिँ पानी दिउँसो पर्दा पर्दा गरेर बिजोग भएर डेरा पनि त्यस्तै चुहेर बस्नै नसक्ने। ला बाख्रा किन बिमारी हुँदैछ, ला हाम्रो बाख्रा होइन कि यो, ला कसको बाख्रा त यता आयो। अच्छा चाहिँ चारो बोकेर हिँडेको घर, पर चाहिँ मकैबारीमा चाहिँ प्रकाशलाई पर्खिनु लाग्यो। म चाहिँ किन भने बेलुका मलाई चारो पकाउनु पर्छ क्या, चारो बेलुका दिने चारो छैन, चारो पकाउने टाइम चाहिन्छ क्या साथीहरू। त्यही भएर हिँडेको म चाहिँ रातै त परिसक्यो कि त, जिउ सबै भिजेर यो पिँडालुको चोपले चिलाएर पानीले कुटेर भएपछि त पिँडालुको चोप सबै मेरो ढाडमा खनियो, चिलाएर त कसम साथीहरू झन्डै मरेको म। रात पऱ्यो साथीहरू, रात पऱ्यो साथीहरू, हेर्नु न आमामा, आगो नबलेर बर्खामा चाहिँ मेरो काल भइरहेछ साथीहरू, काल आगो नबलेर। अहिले बसाएको होइन चारो यो साथीहरू, मैले रात परिसक्यो कतिखेर सुँगुर कराएर त्यस्तै। अन्त साथीहरू म चारो लाउने, अनि चारो लगाइसकेपछि यता मुन्टा छ, मुन्टा टिप्ने जाने, अनि खाना पकाउने, खाने, सुत्ने। म पक्लक्क सुत्दिनँ साथीहरू, तर कतिखेर हेर्नु न आधा रात पो होला जस्तो छ। अनि चारो मैले लिएको हेर्नु न माने, अनि यस्तो भइसकेको छ, रात पऱ्यो साथीहरू। हुन्छ त्यही हो साथीहरू, मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि यस्तै गाउँको अर्ग्यानिक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने, अर्ग्यानिक हो कि अर्ग्यानिक हो त्यही मिलाएर बुझ्नु होला खासमा होइन। अनि यस्तै खालको भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला, गाउँले चेलीलाई माया गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहेँ। नमस्ते, बाई बाई।